ओके गाइज, सो आज चाहिँ म भिडियो बनाउँदैछु फेरि। अनि आजको भिडियो चाहिँ it's all about बिरोल्स होइन, सिनेमेटिक बिरोल्स। अहिले चाहिँ टाइम 1 बजिसकेको छ दिउँसोको। अनि बल्ल अब उठेर भन्दा नि अलिक सन्चो नभएर चाहिँ आज उयो ढिला भइयो होइन। अनि बाहिर पनि मौसम पानी पर्ला पर्ला छ, अहिलेको मौसम चाहिँ अति डेन्जरै छ, पानी नै परिरहेछ, घाम नै लागिरहेछ होइन, बत्ती नै गइरहेछ टाइम टाइममा। त्यही भएर यहाँ म चाहिँ यस्तो यो बत्ती समातेर यहाँ यस्तो देखाएर भिडियो खिच्दैछु। आज चाहिँ बिरोल्स खिच्ने अनि ट्राई गर्छु कतिसम्मको राम्रो खिच्न सकिन्छ होइन, कतिसम्मको आइडिया अब आउँछ दिमागमा, त्यो अनुसारले खिच्न खोज्छु। अब नयाँ लेन्स लिएको छ, नयाँ यत्रो ट्राइपड लिइसकेको छ, अब माइक यहीँ छ। अनि अब भिडियो बनाइन कि त मतलबै भएन नि त। सो आज बिरोल्स बनाउने, अब धेरै नबोलौँ होइन, एडिटिङ पनि देखाउँछु कतिको कहाँ कहाँ के के गर्छु भनेर। अब डिटेलली चाहिँ देखाउन सकिन्न, तर चटचट सानो सानो सर्टहरू चाहिँ देखाउँछु। त्यही हो। ल अहिले चाहिँ भिडियो बनाऊँ अनि रिजल्ट आउँछ बिस्तारै। सो गाइज, अब चाहिँ भिडियो एडिटिङको लागि मैले सबै फाइल ट्रान्सफर गरिसकेँ होइन। अनि अब चाहिँ यहाँ युट्युब स्टुडियोमा गएर अडियो लाइब्रेरीमा गएर म्युजिक खोज्दैछु। अब फ्रीमा पाउने भएपछि अलिक खोज्न गाह्रै छ राम्रो पाउन होइन, त्यही भएर चाहिँ धेरै छान्नुपर्छ म्युजिकको लागि। सो यहाँ मैले चाहिँ म्युजिक छान्दैछु। सो let's see, just editing हुँदैछ, चाँडै आउँछ कि यो भिडियो। सकेसम्म म आजै हाल्न खोज्छु, तर अहिले 7 बज्न लागिसकेको छ। तर के गर्नु खै, के गर्ने, हालौँ कि नहालौँ I don't know. तर आज नै हाल्छु, भोलि नै हाल्नु पर्ला, यस्तै सानो सानो गरेर होइन। तर हेरौँ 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 के हुन्छ। अनि यहाँ चाहिँ मेरो अघिको लाइट छ, यसरी बाल्दै अनि यहाँ टक्क लाएर ल एडिटिङ यहाँ चाहिँ डाभिन्सीमा ट्राई गर्दैछु। यसरी टक्क लाएर डाभिन्सी नि जो सिक्दैछु, एडोबी चलाइरहेको भए नि अब डाभिन्सीमा सर्छु भनेर चाहिँ म सिकिरहेको खासमा। ठिकै छ, तर त्यस्तो गाह्रो पनि छैन। अहिले चाहिँ जस युज टु हुँदैछु भनौँ न, त्यही हो, त्यति हो अपडेट। चिया खान आइयो, चिया मस्त घाम लागिरहेको छ बाहिर। यहाँ चाहिँ हाम्रो चिया खाने ठाउँ। म चाहिँ एक्लै, साथीहरू भएको सब छोडेर गएँ, के गर्ने। लास्टै झ्याउ लाग्यो, त्यही भएर यसो हावा खान जानु पर्यो। सरर अब एक्लै भयो भने यसो घुमिन्छ, के छ र होइन। जाने भने त्यही माथितिर हो, यहाँबाट अलिकति माथि। आज भिडियो बनाऊँ भने बनाउनु त बनाएँ अलिअलि, अब कस्तो आउने हो थाहा छैन। बिरोल बिरोल त भने, बिरोल पनि सिरोल होला जस्तो छ। एक नम्बर झ्याउ लागेपछि त यसो चलाएपछि मजा आउँछ है, एकछिन यसो चलाएपछि रमाइलो हुन्छ। तर अब धेरै टाढो जाँदिनँ, माथि गएर केही त छैन खासै, त्यही भएर म यतैबाट फर्किनु पर्ला जस्तो छ। मलाई त्यस रिलको लागि 2-3 मिनटको भिडियो चाहिँ पाइहालेँ, चाहियो त्यस्तो चलाएको टाइपको। अनि बिरोलमा नि अब यो त कसरी हाल्ने अब होइन, यति नै गरौँ। अब म यहाँबाट काटेर फर्किनु पर्ला अलि अगाडिबाट। खोलाको बेगसँगै हो, यहीँबाट काटौँ ल। यो जान मन लागेन, झ्याउ लाग्यो, झ्याउ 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 लाग्यो झ्याउ। यसो घुम्नै जाने प्लान गर्नु पर्ला जस्तो। फेरि पानी पर्ला भन्ने टेन्सन हो क्या, घुम्न गए पनि पानी पर्ने सिजन छ, सिजन त नभनौँ, जस पानी चाहिँ अलि अब मौसम खराब छ, त्यही भएर घुम्न जाने प्लान बनाए पनि खासै जान सकिएला जस्तो छैन। तर पनि सोचौँ है, केही त गर्न पऱ्यो, केही गर्नु पऱ्यो, घुम्न जानु पऱ्यो। ठ्याक्कै 200 किलोमिटर भयो। अब एक लट घर गइन्छ, घर गएर यो क्लिपहरू कस्तो कस्तो खिचेको छ हेरिन्छ। अनि त्यो हेरिसकेपछि चाहिँ म एडिट गर्न हाल्छु। अनि यो भिडियोहरू पनि सबै त्यसमै एडिटमै हालिदिन्छु। अनि बिरोल चाहिँ सानो 10-15 सेकेन्डको जतिको हुन्छ होला, त्यही हो। त्यति गरेर अनि एडिटिङ गर्ने कसरी के कहाँबाट गर्छु सब देखाउँछु। चलाएर यताबाट लेफ्ट लिने, घर जाने, घर गएर मा सुत्दिन्छु, झ्याउ लाग्यो।
ओके गाइज, अब चाहिँ मेरो भिडियो एडिट गर्न सक्यो भन्नाले नि यो चाहिँ लास्ट पार्ट खिचिरहेकै हो होइन, त्यही भिडियोको लास्ट पार्ट खिचिरहेको। अनि अहिले चाहिँ एडिट गर्दा गर्दा 8 बजिसक्यो, 7:51 भइसक्यो। अब अपलोड चाहिँ गर्छु कि गर्दैन थाहा छैन, आज गरौँ कि भोलि गरौँ अब खोइ हेरौँ। अनि त्यही हो, कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। अनि अब चाहिँ दिनदिनै यसरी नै भिडियो बनाएर हाल्नु पर्ला जस्तो लागिरहेको छ, तर हालौँ कि नहालौँ थाहा छैन। तर म सकेसम्म यसरी नै हाल्छु, केही नगरे पनि भिडियो खिचेर चट्ट हालिदिन्छु, यस्तै त हो नि होइन। अनि अगाडिको पार्टहरू चाहिँ सबै यहाँ एडिट गरेर सकिसक्यो, अब यही पार्ट एउटा हाल्न बाँकी छ। So thank you for watching, यति नै हो भिडियो आजको लागि, धन्यवाद।